ए माला, तिमीलाई माला लगाउन त धेरैले खोज्या रहेछ, तर अन्तिममा कसको माला लगाएर परै घर जानुपर्ने हो? ताते ताते भन्दै हिँड्न सिकाउने बाबाको आजसम्म देख्न पाएन। दिदी, कस्तो अवस्था आयो है, घरमा चामलको एक गेडो पनि छैन। त बिरामी भएको नि यत्तिका दिन भइसक्यो।
हेर भाइ, अहिले हामी आफै समस्यामा छौँ। मालाले हेर्न केटा आउँदैछन्। तिमीलाई ऋण दिएर कसरी तिर्छौ? तिमी केही त गर्दैनौ।
हिजो मैले धेरै नराम्रो सपना देखेँ। त्यो सपनाले मलाई निदाउनै दिएन।
ल माने, माया त गर्छ, तर भोलिको दिनमा पनि यस्तै माया गर्छ भन्छ।
होइन, अझै कति टाढा छ हौ बुवा?
आइपुग्न लाग्यो छोरा, चिन्तै नगर्न। अब हेर, अब हाम्रो हुनेवाला चाहिँ बुहारी मेरो साथीको बहिनी हो। हाम्रो त कुरा मिल्यो, अब हुनेवाला छोरा बुहारीको नि कुरा मिल्नु पर्यो। एकचोटि कुरा गर्न पठाउने हो कि त?
पठाइदिउँ हजुर, पठाइदिउँ। हजुरहरूसँग साइनो गाँच्न पाउँदा साह्रै खुसी लागेछ। बाबु पनि राम्रो हुँदो रहेछ।
बुवा बुवा हेर्नुहोस् त, म यो केटीसँग बिहे नगर्ने।
अब कुरा पक्का सम्झ्यो भने दाजु।
हेर्नुहोस्,
होइन ए छोरा, हुनेवाला बुहारी त राम्री थिए, एक्कासी तँलाई के भयो?
सुन्न चाहनुहुन्छ के भयो भनेर? ल सुन्नुहोस्। ए सुन न, हिँड्ने मात्र हो कि गफ पनि गर्ने हो?
गफ त अब मालासँग होइन, मसँग लगाउनु पर्छ तैँले।
होइन माला, ऊ चाहिँ को हो नि?
अझ ऊ को भन्छस्? ऊ चाहिँ मेरो हुनेवाला बुढी हो। यदि तैँले यो केटीसँग बिहे गर्ने हो भने तैँले तेरो ज्यानको माया मार्दे, तँलाई मैले जिउँदो छोड्दिनँ।
यो बिरामी हुँदाखेरि एक गिलास पानी तताउने मान्छे समेत भएन। यो भाइ पैसा खोज्न जान्छु भनेको कहाँ पुग्यो, अहिलेसम्म आएन। कतै त्यही आवारा केटाहरूसँग रक्सी खाएर मातिँदै पो छ कि।
ए हेमा बहिनी, सुतिरहेछौ? अलि निको भएन तिमीलाई? ओहो, निकै बिरामी पो भएछ कि?
अलिक निको भएको छ दिदी हिजोभन्दा।
तिमीलाई सन्चो छैन भनेर यसो हेर्न आएको। अनि भाइ चाहिँ कता गयो त?
भाइ बिहानै पैसा खोज्न जान्छु भनेर हिँडेको दिदी, अहिलेसम्म आएको छैन।
ए बहिनी, तिम्रो घरबार बिग्रेको भनेको होइन? तिम्रो बुढाको जस्तै अनुहार भएको त यो गाउँमा आएको छ अरे नि, कतै तिमीलाई लिन आएको त होइन बहिनी?
खोइ दिदी, लिन आउने भए त पहिले घरबाट किन निकाल्थ्यो र?
ए ल ल बहिनी, म त यसो भेट्न आएको, यसो साग राख्नु है।
खासमा के भएछ त्यो केटालाई? मालालाई त मन पराए चाहिँ गर्थ्यो, एक्कासी बिहे गरिदिनु भनेर गयो। जे भयो नि बुढी, हाम्रो इज्जत त माटोमै मिल्ने भयो नि।
खै के गर्ने त बुढा, रोएर भएन कराएर भएन। बरु यसो गाउँतिर बुझेर आउनुहोस् न के कस्तो हल्ला चलेछ।
ए ठिक भनिस्, ल म गाउँतिर यसो बुझेर आउँछु है त।
ए बुढा, भरे आउँदा तरकारी लिएर आउनु है।
ल ल।
भरि डुले तर कसैले पैसा दिएन।
सानो मन नगर्न मेरो भाइ, किन दुखी हुन्छस्? तेरो दिदी छउन्जेलसम्म त कहिल्यै रुनु पर्दैन।
छरछिमेक साथीभाइ हामीलाई पर्दा त कसैले सहयोग नगर्ने रहेछ दिदी। हिजो के थियो मलाई थाहा भएन, दुःख के हो सुख के हो। आज आएर त बिरामी परिस् बल्ल महसुस गर्दैछु। सबैलाई चिने अब।
मान्छे चिन्ने भनेको नै यस्तै अवस्थामा हो भाइ। अरू बेला त आकाशको तारा झारिदिन्छु, सहयोग गर्छु भन्छन् नि, तर के गर्नु, भनाइ र गराइमा धेरै फरक छ भाइ।
हो रहेछ दिदी, अब तैँले जे भन्छेस् त्यही मान्छु। तैँले भनेको कुराहरू काट्दिनँ, जे भए पनि काम गर्छु।
मैले भनेको मान्ने हो भने नरोन त। अब असल मान्छे बन्ने हो। अबदेखि त्यो आवारा केटाहरूको सङ्गतै छोड्दे।
हुन्छ दिदी, आजैदेखि म गलत सङ्गतहरू छोडिदिन्छु।
अनि भाइ, मालालाई माग्न आएका थिए अरे नि, के भयो त? म त बिरामी भएर कतै जान पनि पाइनँ। अनि लाने भयो त?
खै दिदी के भयो कुन्नी, मलाई पनि थाहा छैन। म एकचोटि बुझेर आउँछु नि त है।
ल ल, गएर छिटो आइज।
ल।
छिट्टै आउँछु भन्थ्यो, ढिलो पो गर्यो नि।
छिटै आउने भनेको नि, अलिकति समस्या परेर ढिलो भयो नि।
ए ठिकै छ, भन न के समस्या? आजभोलि त फोन पनि गर्नु छोड्यौ।
त्यस्तो होइन, म यो गाउँमा आएको 3 दिन भयो, बरु तिमीले मलाई एउटा सानो सहयोग गर्नु पर्यो।
भन न के सहयोग चाहियो? यो गाउँमा म बस्न थालेको 8 वर्ष भइसक्यो, कुना कुना याद छ। भन न के सहयोग चाहियो?
त्यो माला भन्ने केटीलाई चिन्छौ?
किन नचिन्नु, मसँगै पढेको साथी हो, तर ऊ अहिले एकदमै दुःखमा छ।
के दुःख? कस्तो दुःख? हिजो भर्खर त उसलाई मैले भेटेर आएको, ठिकै थिए त।
त्यसले त पर शुक्रको 3 महिनाको पेट बोकेको छ अरे, त्यसैले माग्न आउने कोहीसँग पनि बिहे गर्दिन भनेर फर्काउँछ अरे।
धन्न बचायो मलाई। हिजो म उसलाई माग्न गएको थिएँ नि, झन्नै फसेको म।
ए बाबु, कहाँ गएर आउनु, किन आत्ति जस्तो हुनुहुन्छ त?
त्यस्तो केही होइन, काम थियो त्यही भएर अलि हतारेको।
के काम गर्न लाग्नु भयो त्यस्तो बोल्न पनि हतार छ आजभोलि।
मेरो कुरा छोड्नु, बरु आफ्नो छोरीलाई घरमै बस भन्नु। तल चोकतिर चाहिने नचाहिने बुङ्गाहरूसँग गफ छाँटेर बसिरहेको थिएँ।
ल है, तपाईँको बहिनीलाई राम्रोसँग सम्झाउनुहोस्। गाउँमा धेरै नराम्रो सुनिरहेको छु तपाईँको बहिनीको बारेमा।
ए बुढी बाहिर आइज। होइन भित्र के गरे भइरहेको छ? बाहिर आइज भने सुनिन क्यारे? ओ बाहिर आइज भने सुनिनस् क्यारे? होइन भित्र के गरे भइरहेको यति बेलासम्म? यत्रो बेर करा सुनिनस्?
के भएर? कसले के भनेर तपाईँलाई?
अरू कसले के गर्छ र मलाई? अरू कसैले केही गरे भए त झुन्डाएर मारिदिइसक्थेँ, तर के गर्नु, आफ्नै घरकाले गाउँमा मुख देखाएर हिँड्नु नहुने बनाए।
शान्त हुनुहोस् न, खासमा भएको के हो? कसले के सुनायो हाम्रो मालाको बारेमा?
सुन्न सक्छौ तिमी, हाम्री बहिनी मालाको पेटमा त्यो सुक्रियाको 3 महिनाको बच्चा छ अरे।
अनि के भन्नुहुन्छ, यो कुरो सत्य हो?
हो, यही कुरा सत्य हो। गाउँलेले कसैले थाहा पाउनुभन्दा अगाडि नै म त्यो मालालाई झुन्डाएर मारिदिन्छु। खै कहाँ गएछ त्यो?
ए पर्खनु न बुढो, के भन्नुहुन्छ?
यो कुरा जसरी नै सुक्रेलाई भन्नुपर्छ, तर सुक्रे कहाँ गयो? तर जसरी नै खोज्छु।
खोजेर भेटेन। भेटेको मात्र थिएँ भने त्यसलाई म घरमा गएरै धुलाइहाल्थेँ। साँच्ची केटा मालालाई हेर्न आउनु भने केटा को रहेछ?
बोस, मालालाई माग्न आउनुभन्दा अगाडि नै हजुरले माया जालमा पारिसिएन
चुप! त्यसलाई माया गर्ने अर्को छँदैछ नि, अनि कसरी हुन्छ?
कि त्यो मालाको बोयफ्रेन्ड सुक्रेलाई हानिदिने हो बोस?
अहिले हुँदैन केटा हो, कसैलाई कुटपिट गरेर मालालाई आफ्नो बनाएर हुन्न। त्यसको अगाडि बरु राम्रो बन्नु छ, केही सोच न केटा हो।
बोस, कि मालालाई फुलै लगाएर दिने हो?
त्यो पुरानो भइसक्यो, नयाँ सोच न नयाँ।
मालालाई सम्झेर रातभरि निद्रा लाग्दैन, उसकै तस्बिर आँखामा जलजली आइरहन्छ। केटा हो, हाम्रो काम पो नराम्रो त, माया गर्ने मन त होइन नि।
बोस, पिर नगर्नुहोस् न, मालालाई उठाएरै भए नि हजुरकै बनाउँछौँ नि हामी।
बोस सेन्टी नहुनुहोस् न, बरु अलि हाँस्नुहोस् क्या।
हाँस्न त हाँसौँला, तर माला चाहिँ मेरै हुनुपर्छ। जाम केटा हो।
हेत्तेरी, यो केटी देखेपछि पुराना कुरा भुल्ने बानी मेरो कहिल्यै नजाने भयो। के कामले हतारिएर हिँडेको थिएँ, सबै बिर्सेँ।
खाने हो क्याप, काट्ने जिम्मा तेरो अनि बनाउने तेरो। खुट्टा चाहिँ पहिले कोल्याप्स हान्नुपर्छ केटा हो।
बोस खाना त खाने, तर के खाने?
ए चिप्ले, बोसले पिकनिक जाने कुरा गर्दै हुनुहुन्छ क्या?
यो चिप्लेको दिमागै घुचुकमा छ, त्यही पनि जमराले खाएर सबै सकाइसक्यो। अनि कहाँबाट एकचोटिमा कुरो बुझ्छ यसले?
यो कुरा छोडिदिनु के बोस, बरु पैसा कति उठाउने?
के को पैसा उठाउने कुरा गरेर नि? बोस हुँदा हुँदै हामीले पैसा उठाउनु पर्छ र?
ना ना ना, मैले पैसा दिन्छु, तिमीहरू आफै उठाएर व्यवस्था गर।
बोस यसलाई पनि घुचुकमा जुम्रा परे जस्तो छ, कुरा बुझ्नै छोड्यो।
ल केटा हो, सबैसँग हजार हजार पैसा उठाएर ल्याउनु। पैसा उठाउनु जिम्मा तिमीहरूको। अनि त्यसपछि पर्सि हामी सुन्ताखान डाँडामा गएर रैला पिकनिक हान्नुपर्छ।
हुन्छ बोस, भइहाल्छ नि।
ए चिप्ले आइज यता।
अँ केटा हो, मालालाई चाहिँ स्पेसल निम्तो गर्नु नि, बरु पैसा मै हालिदिउँला त्यसको।
होइन कहाँ चाहिँ गएछ यो? घरमा पनि छैन। यसले त मलाई पागलै बनाउने भाइ। कहीँ पनि छैन यो माला, कहाँ चाहिँ गएछ? पक्कै पनि त्यही सुग्रेकोमा गएको हुनुपर्छ। यसलाई त म